Hello, good morning everyone and जय मसीह सबैजनालाई। फर्स्ट अफ अल परमेश्वरलाई धन्यवाद भएको होस् यो आजको सुन्दर दिन दिनुभएकोमा। आज पनि म बाइबलको नेक्स्ट अध्याय लिएर आइसकेको छु। यहाँनिर लुका 7 अध्यायलाई लिएको छ। यस्तो लेखिएको छ, कप्तानको विश्वास। आफ्ना सबै कुरा मानिसहरूलाई सुनाइसकेपछि उहाँ कफरनहुममा प्रवेश गर्नुभयो। कुनै एकजना कप्तानको एकजना प्यारो कमारो थियो जो बिमारी भएर मर्नै लागेको थियो। जब येशूको बारेमा तिनले सुने तब तिनले कमारोलाई निको पारिदिनुहोस् भने। तिनले यहुदियाका धर्मगुरुहरूलाई बिन्ती गर्न पठाए। तिनीहरू येशू कहाँ आएर यसो भनेर उहाँलाई आग्रहपूर्वक बिन्ती गरे, तिनी तपाईँको यो कृपा पाउने योग्यका छन्, किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्छन् र तिनले हाम्रो सभाघर बनाइदिएका हुन्। येशू तिनीहरूको साथ जानुभयो। कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रलाई उहाँ कहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन पठाइदिनुहोस् र मेरो चाकर निको हुनेछ। किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ अनि मेरो अधीनमा सिपाहीहरू बस्छन्। म एउटालाई जा भन्छु, त्यो जान्छ, र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमरालाई यो गर भन्छु अनि त्यसले गर्छ। यो कुरा सुनेर येशू तिनी कहाँ आश्चर्यचकित हुनुभयो र फर्केर आफू पछि आउने भिडलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, मैले इस्राएलमा पनि यस्तो ठूलो विश्वास देखेको छैन। जब पठाएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमारालाई निको भएको भेट्टाए। विधवाको छोरो जीवित पारिएको। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठूलो भिड उहाँको साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठूलो भिड तिनको साथमा थियो। तब प्रभुले तिनलाई देख्नुभयो र तिनलाई टिठ्याएर भन्नुभयो, नरौ। अनि नजिक गएर उहाँले सारथी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लाउनुभयो। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरे र भने, एकजना महान अगमवक्ता हाम्रो बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको यो चर्चा सारा यहुदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिजियो। बप्तिस्मा दिने यूहन्नाको प्रश्न। यूहन्नाका चेलाहरूले यी सब कुराको समाचार तिनलाई भनिदिए। आफ्ना चेलाहरूमध्ये दुईजनालाई यूहन्नाले प्रभु कहाँ यो सोध्न पठाए, जो आउनुहुनेछ के उहाँ तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? तब ती मानिसहरू येशू कहाँ आए। तब तिनीहरूले भने, बप्तिस्मा दिने यूहन्नाले हामीहरूलाई यो सोध्न तपाईँ कहाँ पठाएका छन्, जो आउनुहुनेछ के तपाईँ उहाँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? त्यसै बेला येशूले धेरैलाई रोग व्यथा र दुष्ट आत्माबाट छुटाउनु भयो र धेरै अन्धाहरूलाई दृष्टि प्रदान गर्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ र जे तिमीले देख्यौ र सुन्यौ गएर यूहन्नालाई भनिदेऊ, अर्थात् अन्धाहरूले दृष्टि पाउनेछन्, लङ्गडाहरू हेर्छन्, कुष्ठरोगीहरू निको हुन्छन्, बहिराहरू सुन्छन्, मृतकहरू जीवित भई उठ्छन्, गरिबीहरूलाई सुसमाचार सुनाइन्छ। त्यो धन्य हो जसले ममा बाधाको कारण पाउँदैन। यूहन्नाले पठाएका चेलाहरू फर्केपछि उहाँले यूहन्नाको बारेमा भिडलाई भन्न लाग्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न गयौ? के बतासले हल्लाइरहेको निगालोलाई? तब तिमीहरू के हेर्न निस्क्यौ? के असल वस्त्र पहिरिएको मानिसलाई हेर्न? हेर, चमकदार वस्त्र पहिरिने र विलासितामा बस्नेहरू त राजदरबारमा हुन्छन्। तर तिमीहरू के हेर्न निस्क्यौ? के अगमवक्तालाई? हो, म भन्दछु, तिमीहरूले अगमवक्ताभन्दा पनि श्रेष्ठलाई देख्यौ। यी तिनै हुन् जसका विषयमा लेखिएको छ, हेर, म मेरो दूतलाई तिम्रो अघि अघि पठाउनेछु, जसले तिम्रो लागि तिम्रो मार्ग तयार गर्नेछ। म तिमीहरूलाई भन्दछु, स्त्रीहरूबाट जन्मेकाहरूमध्ये यूहन्नाभन्दा महान कोही छैन, तापनि जो परमेश्वरको राज्यमा सानोभन्दा सानो छ, त्यो तिनीहरूभन्दा अझ महान हुन्छ। अनि सबै मानिसहरू र कर उठाउनेहरूले यो सुनेर परमेश्वरको सत्यतालाई स्वीकार गरे, किनकि तिनीहरूले यूहन्नाबाट बप्तिस्मा लिएका थिए। तर फरिसीहरू र व्यवस्थाका पण्डितहरूले चाहिँ यूहन्नाबाट बप्तिस्मा नलिएको कारण परमेश्वरको अभिप्रायलाई आफ्नो निम्ति अस्वीकार गरे। येशूले भन्नुभयो, यस पुस्ताका मानिसहरूलाई म केसित तुलना गरौँ? तिमीहरू के जस्ता छन्? तिनीहरू त बजारमा बस्ने बालक जस्ता छन्, जसले एकअर्कालाई यसो भन्दै हप्पार्छन्, हामीले तिमीहरूका निम्ति बाँसुरी बजायौँ र तिमीहरू नाचेनौ। हामीले बिलौना गर्यौँ के तिमीहरू रोएनौ। बप्तिस्मा दिने यूहन्ना आए अनि तिनले न रोटी खान्थे न दाखमद्य पिउँथे। तिमीहरू तिनलाई भूत लागेको छ भन्दथे। मानिसको पुत्र आयो अनि उसले खायो र पियो, अनि तिमीहरू भन्दछौ, हेर, एउटा घिचुवा र पियक्कर, कर उठाउनेहरू र पापीहरूको मित्र। बुद्धि ठिक हो भन्ने कुरा बुद्धि अनुसार हिँड्नेहरूले नै प्रमाणित गर्छन्। पापी स्त्रीलाई क्षमा। फरिसीहरूमध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिए र उहाँ त्यस फरिसीहरूको घरमा गएर खान बस्नुभयो। त्यस सहरमा एउटा पापी स्त्री थिई। फरिसीहरूको घरमा येशू बस्नुभएको छ भन्ने सुनेर र एउटा सिममरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आई र पछिल्तिरबाट उहाँका पाउनेर उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुछ्दै उहाँको पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागि। उहाँलाई निम्तो गर्ने फरिसीहरूले यो देखेर मनमा नै यसो भन्न लागे, यिनी अगमवक्ता हुन्। हुन त यिनलाई छुने को र कस्ती स्त्री हो भनी यिनले जान्ने थिए, किनकि यो त पापिनी हो। येशूले त्यस फरिसीलाई भन्नुभयो, ए सिमोन, तिमीलाई केही भन्नु छ? तिनले भने, गुरुज्यू, भन्नुहोस्। कोही साहुकारका दुई ऋणीहरू थिए। एकजनाले 500 रुपियाँ र अर्कोले 50 रुपियाँ मात्र लिएका थिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, यी दुईमध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म ठान्दछु जसले बढी क्षमा पायो। उसले तिनलाई भन्नुभयो, तिमीले ठिक विचार गरेका छौ। अनि त्यस स्त्रीतिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ? म तिम्रो घरभित्र आएँ, तर तिमी।